नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी धादिङ जिल्ला खेलकुद विकास समितिको कार्यालय भवनमा उपस्थित भएका छौँ। जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताबारे संक्षिप्त रूपमा कुराकानी गर्नका लागि आज हामीसँग धादिङ जिल्ला खेलकुद विकास समितिका आदरणीय अध्यक्ष प्रताप सिंह तामाङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार वीरमान सर।
दिनहरू केमा बिताइराख्नु भएको छ त आजभोलि?
अब आजभोलि विशेष गरेर अहिले हामी चाहिँ यो राष्ट्रपति 14औं राष्ट्रपति रनिङ सिलको तयारीमा अब हामी अहिले भनौँ न दिनदिनै छलफलमा छौँ, कसरी गर्ने के गर्ने भनेर व्यापक तयारीमा छौँ सर हामी।
यस वर्ष अलिकति ढिलो भएको हो।
अब यो राष्ट्रिय इस्यु अहिले जुन शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, जसका कारणले हामीले 13वटै पालिकालाई चाहिँ हामीले पत्रचार सम्पर्क गरिरहेको छौँ उहाँहरूलाई। तर एउटा कुरो रनिङ सिल गर्नलाई पालिकाबाट चाहिँ उहाँहरूले 13वटा पालिकामा अहिले शिक्षकहरू चाहिँ अब आन्दोलनमा हुनुहुन्छ काठमाडौँमा, त्यसका कारणले चाहिँ अहिले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भइरहेको छ। यो राष्ट्रिय इस्यु हो जसको कारणले यो प्रतियोगिताको लागि अलिकति प्रभावकारी नभएको जस्तो लाग्दछ मलाई।
अहिले यहाँहरूले 11 गतेदेखि सञ्चालन गर्ने भनेर जुन तयारीमा जुट्दै हुनुहुन्छ, त्यसको के छ, सम्भव होला त त्यतिखेर गर्ने?
हामीले खास गरेर भनौँ न तपाईँको हरेक तहका अब कक्षा 8, 9, 10 तपाईँको 11, 12 सबै खाले विद्यार्थीलाई चाहिँ समावेश गर्ने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो प्रतियोगितालाई सञ्चालन गर्न लागेको हो। बिचमा 12को एक्जाम चाहिँ तपाईँको प्लस 2को एक्जाम चाहिँ तपाईँको अन्यलमा थियो, स्थगित हुन्छ अरे भन्ने चाहिँ थियो। आज लगभग थाहा हुन्छ होला 12को एक्जाम हुने कि नहुने, त्यही अनुरूप हामीले त्यो सेड्युल बनाएको हौँ। अझ पनि हामीले केही फेरबदल गर्न सक्छौँ। यो सेड्युललाई हामीले सबैलाई पाएक बनाएर चाहिँ हामीले चाहिँ त्यही तयारीमा छौँ सर। हामी त्यो एउटा 11 गते गर्ने भन्नको कारण चाहिँ हामीले सबैतिर चाहिँ ल है तयारी हुनुहोस्, जुट्नुहोस्, सबैसँग राय सल्लाह सुझाव लिएर अघि बढिरहेका छौँ।
अहिले हाम्रो धादिङको यो 13वटा स्थानीय तह सबैमा राष्ट्रपति रनिङ शिल्ड सकिसकेको अवस्था हो।
13मा तपाईँको 12वटाले गर्यो, 2वटा नगरपालिका र तपाईँको चाहिँ 11वटा चाहिँ पालिकाले गरे हो। तपाईँको गङ्गा जमुना बाहेक सबै पालिकाले गरेको छ।
अहिले अब पालिका स्तरमा जुन अहिले खेलाडीहरू उत्पादन हुने चरणमा छ, उहाँहरूले चाहिँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड अलिकति लेट हुँदाखेरि केही इम्प्याक्ट पर्छ कि पर्दैन?
होइन, मैले के सोचिरहेको छु भने मेरो पनि सोच त्यो हो। मैले किनभने हामीलाई अहिले बजेट छैन, राष्ट्रपति रनिङ सिल गर भनेर बजेट दिएको छैन। हामीले यहीँ कार्यालयबाट तपाईँको अनुदानको रकमले चाहिँ गर्नुपर्छ र एउटा प्रतिभालाई प्रस्फुटन हुनुपर्छ र फुलेको फुललाई फक्रन दिनुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ मैले चाहिँ हरेक पालिकाहरू समन्वय गरेको छु र अहिले हामी नीलकण्ठ नगरपालिकालाई चाहिँ हामी व्यवस्थापनको जिम्मा दिने चाहिँ क्रममा छौँ र उहाँहरूले हामीलाई सहयोग गर्ने अपेक्षा राखेको पनि छु। उहाँहरूले लगभग सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
गत वर्षहरूमा चाहिँ यो जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सञ्चालनकै लागि खर्च आउँथ्यो कि यसपालि मात्रै नभएको अवस्था हो?
पहिलाको पालेमा तपाईँको हामीलाई राष्ट्रपति रनिङ सिल गर भनेर 5 लाख रुपियाँ चाहिँ तपाईँको प्रदेश र प्रदेश खेलकुद परिषद राखेको चाहिँ तपाईँको विभागीय गेम भएको हिसाबले हरेक जिल्लालाई चाहिँ बजेट व्यवस्थापन गर्थ्यो। यसपालि चाहिँ हामीलाई चाहिँ बजेट पठाएको पनि छैन। बजेट नभए पनि हामीले अब चरीकोटमा चाहिँ फेरि 26, 27, 28मा चाहिँ प्रदेश स्तरीय गेम हुने भन्ने सूचना आएको छ र भर्खर यहाँ राष्ट्रपति रनिङ सिल छनौट प्रतियोगिता सम्बन्धमा 82 15 गतेभित्रमा चाहिँ जिल्ला छनौट गर्नु भनेर चाहिँ प्रदेशले पत्रचार गरेको छ।
प्रदेश।
यो अवस्थामा चाहिँ हामीले कसरी गेम गर्न सक्छौँ, किनभने 12को एक्जाम भइरहेको अवस्थामा गेम गर भनेर पत्रचार गर्दाखेरि यो हामीलाई अहिले अलि चाँडैभन्दा नि अब यो गर्नै नसक्ने असम्भव कुरा देख्दछु सर मैले।
अब यहाँहरूले जिल्ला स्तरीय बैठक पनि बसेर केही निर्णयहरू गर्नुभएको छ, त्यसमा
हो, हामीले अस्ति चाहिँ तपाईँको जिल्ला समन्वय समितिका हाम्रा प्रमुख श्री नवराज छेत्रीज्यूको सल्लाहकार समितिको संयोजक हुनुहुन्छ, उहाँ लगायत हामीले जिल्ला प्रशासनको सिडिओ साहब, एसपी साहब, तपाईँका सशस्त्र प्रहरीका प्रमुख अनि तपाईँका सेनाका प्रमुख, जिल्ला समन्वय इकाइ लगायत हामीले यहाँका स्थानीय चाहिँ विद्यालय र मेयर साहब लगायतसँग हामीले छलफल गरेर उहाँहरूले तपाईँहरूले 12को परीक्षालाई मध्यनजर गरेर चाहिँ कसरी हुन्छ भनेर अख्तियारी उहाँहरूले दिइसक्नु भएको छ। जिल्ला खेलकुद विकास समितिको व्यवस्थापन निर्देशन समितिको चाहिँ म संयोजक भएर फेरि हामीले अर्को दोस्रो चरणको बैठक पनि बसेको हिजो नै बसेका हौँ र हिजो पनि हामीले केही छलफल गरेका छौँ र केही 6वटा खेलका संयोजकहरू तोकेका छौँ र यो खेलकुदको चाहिँ कुन मितिमा गर्ने भन्ने चाहिँ मिति चाहिँ हामीले तय गरेन। हामीले हिजो चाहिँ संयोजक तोकेर चाहिँ यसलाई अगाडि बढाउँ भनेर चाहिँ हामी एकदम तयारीमा छौँ सर।
अब कुन पक्षबाट कसरी लाग्दाखेरि चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ त तपाईँलाई? हुन त अब अन्यलमा छ, अलिकति मिति निश्चित भइसकेको छैन।
अब हामीसँग समय थोरै छ सर है। तपाईँको हामीले 12-13वटै भनौँ न स्थानीयहरूसँग हामीले अब दिनमा टेलिफोन गरेका छौँ, उहाँहरूसँग हामीले सल्लाह सुझाव रायहरू लिइरहेका छौँ। तर के हो भने प्रदेशले 26 गते 27, 26, 27, 28 चाहिँ प्रदेश स्तरीय चाहिँ प्रतियोगिता हुने हो भने, यदि हुने हो भने हामीले 12को विद्यार्थीलाई पर सारेर यो प्रतियोगिता गर्न सक्दैनौँ, किनभने यो सबैको साझा प्रतियोगिता हुने भएकोले उहाँहरूलाई पनि समावेश गर्ने भन्ने हो। अब यदि प्रदेशले चाहिँ मिति सारेको खण्डमा चाहिँ प्रतियोगिता हुन्छ सर, डेफिनेटली हुन्छ।
नभए जिल्लामा नभइकन प्रदेश मात्र हुने हो कि?
अब हामी मात्रै होइन, ललितपुर, काठमाडौँ, तपाईँको धादिङ लगायत 4-5वटा जिल्लामा अहिलेसम्म हुन सकेको छैन, अरू जिल्लाले गरिरहेको अवस्था हो। तर बागमती प्रदेशलाई चाहिँ तपाईँको 13वटै जिल्लालाई चाहिँ समावेश गर्दाखेरि राम्रो हुन्छ, किनभने अलिक प्रतिभावान खेलाडी भएको अब ललितपुर, धादिङ, काठमाडौँ जस्तै जिल्लामा एकदम सम्भावना बोकेका र एकदम चर्चित खेलाडी भए त धादिङमै हो। त्यही भएर धादिङ लगायत तिनटै जिल्लामा चाहिँ राम्रा राम्रा खेलाडीहरू हुनुहुन्छ। उहाँहरूले मलाई के लाग्छ भने यो अहिले राष्ट्रिय इस्युमा अहिले शैक्षिक हडतालको बेलामा शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, यस क्रममा उहाँहरूले यो मिति सारिदियो भने लगभग यो प्रतियोगिता चाहिँ गर्नलाई सजिलो पनि छ, सम्भव पनि छ सर।
अब यहाँको अब अध्यक्षको कार्यकाल पनि अब लगभग 3 वर्ष, यो तेस्रो कार्यकाल भनौँ।
त्यसो कारण
यहाँले धादिङ जिल्लामा खेलकुद क्षेत्रको विकासका निम्ति धेरै नै योगदान पुर्याउनु पनि भएको छ। अघिल्लो वर्षहरूमा टाइममै हुने पालिकाहरूमा पनि जिल्ला स्तरीय पनि टाइममै हुने गरेको थियो। यसपालि बजेटकै अभावले अलिकति समय धकिलिनु पुग्यो हो कि?
यस्तो सर, अब हाम्रो चाहिँ यस्तो हामीसँग भकारीमा भयो भने हामीले यसो गर्ने हो। हाम्रो अब रितिएपछि बजेटै नभएपछि अब कसरी गर्ने, सम्भवै छैन। जस्तो पहिला के हुन्थ्यो भने समयमा नै बजेटको चाहिँ तपाईँको हामीलाई पहिल्यै सुनिश्चित गरेर पठाउनुहुन्थ्यो, हामी त्यही अनुसार तयारी हुन्थ्यो। यसपालि चाहिँ खासै अन्यलै थियो, प्रदेश पनि हुँदैन कि भन्ने थियो। अब अनि हामी फेरि 10औँ राष्ट्रिय प्रतियोगिताको पनि तयारीमा जुट्दै थियौँ, त्यो पनि स्थगित भयो। अनि यो राष्ट्रपति रनिङ शिल्ड पनि बजेटकै कारण सबैलाई थाहा छ, किनभने बजेट पठाउनु भएन समयमा, त्यही कारणले रोकिया हो। तर हामीले जहिले पनि रनिङ सिल गरिरहँदाखेरि हामीले बजेटभन्दा माथिको खर्च, अब 5 लाख पठाउनुहुन्छ, हाम्रो यहाँ 10-12 लाख रुपियाँ खर्च हुन्छ। अनि पहिलाको पनि हामीले राम्रै एउटा जिल्लामा एउटा रोनकै आउने गरी गर्नुभयो, तपाईँहरूले पनि देख्नु भएको हो। तर हामीलाई पर्याप्त बजेट नहुँदा पनि हामीले अहिलेसम्म आफैले एउटा व्यक्तिगत ऋण बोकेर भने पनि प्रतियोगितालाई हाँकिरहेको छौँ सर हामीले अहिले।
अब एउटा राष्ट्रिय अभियानको रूपमा राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्छ।
हजुर
अहिले अब सङ्घ, प्रदेश र स्थानीय तहको सरकारहरूले चाहिँ खेल क्षेत्रलाई कसरी हेरिराखेको छ, तपाईँको धारणा के छ यस विषयमा?
हजुर। अब मलाई के लाग्छ भने शिक्षा, स्वास्थ्य होइन, तपाईँको भनौँ न विद्युत लगायत हरेक कुरा हुन्छ नि, हरेक कुराका विकासका सँगसँगै जाँदाखेरि एउटा खेलकुद पनि महत्त्वपूर्ण पार्ट हो। र मलाई लाग्छ एउटा स्थानीय तहमा, एउटा देशमा एउटा नागरिक स्वच्छ भयो भने, एउटा नागरिक चाहिँ तपाईँको स्वस्थ हुँदाखेरि उहाँ शारीरिक, मानसिक, सामाजिक हरेक रूपले चाहिँ उहाँ चाहिँ तन्दुरुस्त हुनुहुन्छ र एउटा देशमा एउटा दक्ष जनशक्ति भनेको खेलकुदको माध्यमबाटै आउने हो। फेरि मलाई लाग्छ स्वास्थ्यको लागि पनि खेलकुद हो, स्वास्थ्यसँग लाँदै जाँदा राष्ट्रको लागि पनि खेलकुद हो। अब खेलकुदकै कुरो गर्नुहुन्छ भने त हाम्रो धादिङमा तपाईँहरूले देख्नु भएको छ विभिन्न प्रतिभावान खेलाडीहरू छन्। हाम्रो अब एथलेटिक्समा सन्तोषी श्रेष्ठ जस्ताहरू ले चाहिँ जो देशलाई चाहिँ गौरव बढाइरहेको छन्। हाम्रै यही 13 नम्बर नगरपालिकामा इरिका गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ एसियन गेममा चाहिँ रजत पदक ल्याएर एउटा धादिङ जिल्ला मात्रै नभए एउटा समग्र देशलाई चाहिँ चिनाउनु भएको। र कबड्डीमा नै हेर्ने हो भने हामीले राष्ट्रपति रनिङ सिलमा जन्माएका प्रतिभाहरूले अहिले राष्ट्रपति रनिङ सिलमा बङ्गलादेश लगायत विभिन्न प्रतियोगिताहरूमा गरिरहनु भएको छ। त्यो हिसाबले एकदमै राम्रो पक्ष हो मलाई लाग्छ।
यो स्थानीय तहहरूले चाहिँ बजेटको सुनिश्चित गरेको छ त खेलकुद क्षेत्रलाई माथि उकास्न?
होइन, मलाई के लाग्छ भने यो खेलकुद भन्ने कुरो चाहिँ सबैलाई आवश्यक कुरा हो, जस्तो यो साझा पनि हो। र मलाई लाग्दछ एउटा यो व्यक्ति नभए न खेलकुदमा न कुनै जात हुन्छ, कुनै एउटा भनौँ न एउटा जात वर्ग होइन, एउटा कुनै विचार हुँदैन। खेलकुद भने सबै कुरासँग अटाउने कुरा हो, साझा फुलबारी हो। एउटा राष्ट्रिय झन्डाको प्रतिनिधित्व एउटा खेलाडीले गर्छ। हामीले प्राउड गर्छौँ, गर्व गर्छौँ खेलाडीले गेम जितिरहँदाखेरि। अनि तपाईँको खेलाडीले गेम जित्दा हामी प्राउड गर्छौँ, तर हामीले खेलाडीलाई के गर्न सक्यो र के गरिरहेको छौँ अहिलेको अवस्थामा र हामीले के गर्नुपर्ने हो, त्यसको लागि चाहिँ हामी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रको सरकार, तिनै सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ सर।
यहाँले जुन अघि खेलकुद क्षेत्र एउटा निष्पक्ष सबैको साझा हो भन्ने कुरा राख्नुभयो, अब कतिपय ठाउँमा एउटा राजनीतिक इस्युको कारणले गर्दाखेरि उत्कृष्ट खेलाडी अगाडि बढ्न सकेन भन्ने कुराहरू उठ्छ।
हजुर।
हुन त धादिङको त्यस्तो खबर सुन्न पाएन, के छ यो विषयमा तपाईँको धारणा चाहिँ?
अब यो खेलकुद भन्ने बित्तिकै अब म पनि एउटा यो भनौँ न खेलकुद विकास समितिलाई चाहिँ मैले अहिले पुनः चाहिँ मैले फेरि यहाँ म नेतृत्वमा आइरहँदाखेरि मैले आकाङ्क्षीमा भन्दा नि म यहाँ जिम्मेवारी बोक्छु र यहाँ खेलकुदमा रहेका युवाहरूलाई चाहिँ अगाडि बढाउँछु, उहाँहरूको इस्युहरूमा लड्छु, उहाँहरूको अधिकारको लागि म अगाडि बढ्छु र उहाँहरूलाई अवसरको लागि चाहिँ म चाहिँ भनौँ न हातेमालो गर्दै भनौँ न हामी चाहिँ हात मिलाएर चाहिँ अगाडि बढिरहेका छौँ, खुट्टा तानेर होइन। अब मलाई लाग्दछ समग्र धादिङ जिल्लामा अब तपाईँको राजनीतिक परिवेश हेर्ने हो भने मैले सबै प्रकारका दलहरूलाई चाहिँ समायोजन हिसाबले उहाँहरूसँग चाहिँ छलफल गरेर उहाँहरूसँग चाहिँ बसेर त्यसै अनुरूप चाहिँ म अगाडि बढेको कारणले चाहिँ अहिले धादिङमा तपाईँले लगभग हेर्नुहोस्, हाम्रो धादिङमा एकदम खेलकुदमय नै छ। जिल्लामा तपाईँको हरेकपल्ट चाहिँ त प्रतियोगिताहरू भइरहेका छन् र हाम्रो धादिङ जिल्लाले बाहिरको जिल्लामा पनि राम्रै रिजल्ट ल्याएको अवस्था छ। तपाईँले हेरिरहनु भएको छ पत्र पत्रिकामा, न्युजहरूमा, किनभने अहिले धादिङमा चाहिँ अहिले खेलकुदको स्वर्ण युग हो सर।
हुन्छ, हामी लगभग अन्त्यतिर छौँ। अन्त्यमा अब चौधौँ राष्ट्रपति जिल्लास्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको यो हामी त्यही विषय सन्दर्भमा कुरा गरिराख्दाखेरि आम खेलप्रेमी महानुभावहरूलाई यो चौधौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता चाहिँ सम्पन्न गर्नको लागि, सफल पार्नको लागि के सल्लाह सुझाव वा के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब म समग्र हाम्रो धादिङमा रहेका सम्पूर्ण खेलाडी, 13वटै पाली स्थानीयमा रहनुभएका खेलाडीहरूलाई मेरो के अपिल छ भने हामी खेलकुद विकास समितिले चाहिँ तपाईँको एकदमै जोरदारका लागि तयारीका लागि लागिरहेका छौँ। अब यो अहिले तपाईँहरू सबै हामी सबैलाई थाहा भएकै कुरो हो, अवगत भएकै कुरो हो। देश अहिले शिक्षकहरूले आम हडताल गरिरहनु भएको अवस्थामा चाहिँ हामीले यो प्रतियोगिता असम्भव हो कि प्रभावकारी नहुने हो कि अन्यलमै छ। त्यसै अनुरूप पनि मैले चाहिँ अब हजुरहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण खेलाडी, खेलप्रेमीहरूलाई, अभिभावकहरूलाई के भन्न चाहन्छु भने अब यो मेरो व्यक्तिगत कारणले भन्दा पनि यो राजनीतिक इस्युको कारणले अलिकति यो प्रतियोगिता धकेलिएको हो र सकेसम्म हामी तपाईँका प्रतिभा प्रस्फुटन हुनलाई तपाईँहरूलाई वञ्चित गर्ने छैनौँ र तपाईँहरूको हक अधिकारको लागि लड्नेछौँ र समयमा नै हामी चाहिँ प्रतियोगिता गर्नपट्टि लाग्छौँ होला र जस्तो लाग्छ र तपाईँहरूलाई तयारी अवस्थामा रहिदिनु होला, किनभने हामीले सम्भव भएसम्ममा चाहिँ खेलकुद प्रतियोगिता गर्नेछौँ भन्ने चाहिँ म तपाईँहरूलाई यही आजकै यसै अन्तर्वार्ताबाट चाहिँ म तपाईँहरूलाई चाहिँ सन्देश चाहिँ पठाउन चाहन्छु र 82 सालको नयाँ वर्षको नि शुभकामना र हार्दिक शुभकामना भन्दै सुस्वास्थ्य समृद्धिको पनि कामना गर्दछु म।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।